जय श्री कृष्ण, जय राधे। आजको राशिफलमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यो रहेको छ विक्रम सम्वत २०७७ साल मङ्सिर २१ गते आइतबार। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। हामी मौलिक कला, धर्म, संस्कृति सम्बन्धी विषयमा निरन्तर जानकारी प्रस्तुत गर्नेछौँ अनि ज्योतिष सम्बन्धी, भाषा सम्बन्धी कुनै जिज्ञासा भएमा तपाईँले कमेन्ट बक्समा उल्लेख पनि गर्न सक्नुहुन्छ। तपाईँ यो भिडियो कुन ठाउँबाट, नेपालको कुन जिल्ला अनि विदेशको कुन सहरबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला र यो भिडियोलाई लाइक र सेयर गरेर हामीलाई अझ बढी हौसला र राम्रो भिडियो ल्याउने प्रेरणा दिनुहुन हामी हार्दिक अनुरोध पनि गर्दछौँ। अब लागौँ आजको राशिफल अन्तर्गत सर्वप्रथम पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत २०७७ साल मङ्सिर २१ गते आइतबार, सन् २०२० डिसेम्बर ६ तारिक, नेपाल सम्बत ११४१ कछलागा षष्ठी तिथि, प्रमाधि नामक संवत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु, मार्ग कृष्ण षष्ठी तिथि, चन्द्रमा कर्कट राशिमा दिउँसो ३ बजेर २ मिनटसम्म र त्यसपछि सिंह राशिमा, अश्लेषा नक्षत्र, एन्द्र योग, गर करण। नेपालमा सूर्योदय बिहान ६ बजेर ४१ मिनटमा हुनेछ भने सूर्यास्त साँझ ५ बजेर ९ मिनटमा हुनेछ। आज जन्म लिने बच्चाको कर्कट राशि हुनेछ। आज महत्त्वपूर्ण कार्यका लागि बाहिर निस्किनु पर्दा घिउ खाएर जुनसुकै दिशाको यात्रा गरे पनि शुभ फल प्राप्त हुनेछ। आज कुनै पनि महत्त्वपूर्ण कार्य तथा दिवस परेको छैन। आज कुनै महत्त्वपूर्ण कार्यको सुरुवात वा शुभ कार्यमा निस्कन आजका लागि शुभ समय बिहान ९ बजेर १८ मिनटदेखि ११ बजेर ५५ मिनटसम्म उत्तम रहेको छ। यो समय नेपालको राष्ट्रिय समयमा आधारित समय हो। ठाउँ अनुसार समय, तिथि, नक्षत्र ईत्यादीमा पनि अन्तर हुनेछ। अब लागौँ आजको राशिफलमा। पहिलो रहेको छ मेष राशि। मेष राशिका लागि आज काम धन्दा प्रयासमा ढिलो गरी सफलता पाउन सकिने दिन छ। गृहस्थीमा घर व्यवहारमा पनि अलिकति समय खर्च गर्नुपर्ने योग देखिन्छ। आफ्ना आफन्तका लागि थोरै समय छुट्याउनु पर्ने देखिन्छ। आकस्मिक रूपमा स्वास्थ्यमा समस्या आउन सक्छ अनि छोराछोरीको स्वास्थ्य एवं पढाइप्रति पनि जिम्मेवारी बोध हुने देखिन्छ। मातापितासँगको सम्बन्धमा समेत आज केही निराशा अथवा केही कुरा विवाद पर्न सक्ने देखिन्छ। सचेत रहनुहोला। डुबेको धन उकास्न अलिक बढी दौडधुप तपाईँको आज गर्नुपर्ने देखिन्छ। वृष राशि। वृष राशिका लागि आज राजनीतिक र सामाजिक प्रतिष्ठा कायम राख्न लगानी गर्ने समय आएको छ। बन्धु बान्धव र दाजुभाइको सहयोग लिन सकिनेछ। व्यापारिक वा दैनिक कामहरू सन्तोषजनक ढङ्गले सम्पन्न हुनेछन्। वैदेशिक व्यापार, कृषि व्यवसाय र नोकरी गर्नेका लागि आज सन्तोषजनक दिन रहनेछ। आम्दानीमा कमी आउने छैन र अरूको भलाइका लागि पनि तपाईँले आज केही सामाजिक काममा पनि दौडधुप गर्नुपर्ने देखिन्छ र आज यात्राको सम्भावना पनि तपाईँलाई देखिन्छ। मिथुन राशि। आज तपाईँका लागि मिश्रित दिन रहन देखिन्छ। वित्तीय क्षेत्र, व्यापार क्षेत्रमा लगानीका लागि सानातिना कार्य गर्न आजको दिन राम्रो रहेको छ। तर दूरगामी प्रभाव पार्ने खालका कुनै काम महत्त्व काम छैन भने आजको दिन सुरुवात नगर्नु शुभ हुनेछ। आर्थिक प्रयोजनका लागि हेर्ने हो भने तपाईँलाई तुलनात्मक रूपमा मध्यम खालकोमै दिन देखिन्छ। दैनिक आम्दानीका मार्गमा वृद्धि हुनेछ, तर मान प्रतिष्ठा र ख्यातिमा आँच आउन सम्भावना छ। कसैले तपाईँको अवहेलना गर्ने अथवा कुनै कुरामा आरोप लगाउन सक्नेछन् अनि घुमघाम र भेटघाटका लागि पनि तपाईँको आज मन लालायित हुनेछ। थोरै खर्चमा पनि तपाईँको आज वृद्धि हुन सक्नेछ। कर्कट राशि। कर्कट राशिका लागि आज व्यापारिक वा दैनिक कामहरू सन्तोषजनक ढङ्गले सम्पन्न हुनेछन्। खानपिनका परिकार प्राप्त हुने, भ्रमण, पर्यटन तथा रमझमका लागि, सामाजिक कामका लागि सहभागी हुनुपर्ने दिन तपाईँको देखिन्छ। धार्मिक सामाजिक काममा मन जान सकिन्छ अनि दान पुण्यका क्षेत्रमा पनि लगानी गर्न सकिनेछ। अलिकति कुनै पनि काम गर्दा मन दुधार भएर के गरौँ भन्ने भावना आउन सकिन्छ, तर समग्रमा तपाईँको लागि आजको दिन सकारात्मक रहनेछ। अलिकति स्वास्थ्यको रूपमा पनि हेर्दाखेरि आज सकारात्मक रहनेछ अनि आफ्नो परिवार साथीभाइको सहयोगले गर्दाखेरि तपाईँको काम बन्न सकिनेछ। आजको लागि हेर्ने हो भने कुनै पनि लाभदायक क्षेत्रमा धन सम्पत्ति लगानी गर्ने अथवा कुनै काम पनि कामको सुरुवात गर्न सक्नुहुनेछ। व्यावसायिक क्षेत्रबाट पनि तपाईँले लाभ प्राप्त गर्न सक्नुहुनेछ। सिंह राशि। सिंह राशिका लागि आज सानातिना सरसामान हराउन सक्ने वा चोरी हुने सम्भावना छ। दूरदराजबाट प्रसन्नता र खुसीको समाचार आउन सक्छ। परोपकारको क्षेत्रमा काम गर्ने मन लाग्नेछ तपाईँलाई आज। रकमको कारोबारमा लेनदेन र विवाद आउन सम्भावना पनि छ, विचार गर्नुहोला। र यद्यपि आज आर्थिक समस्या हल गर्ने अथवा समस्या आउँदाखेरि पनि त्यसलाई उपाय गर्ने खालको अवस्था तपाईँ देखिनेछ। ठुलो महत्वाकांक्षा राखेर धन लगानी गर्नु आजको दिन तपाईँको लागि शुभ हुने देखिँदैन। कन्या राशि। कन्या राशिका लागि आज निकै राम्रो दिन रहेको छ। मन फुरुङ्ग हुनेछ। आत्मविश्वास र पराक्रम पनि वृद्धि तपाईँको हुनेछ आज। अनि कल कारखाना अनि व्यापारबाट राम्रो फाइदा हुनेछ। विरोधीहरू तपाईँका पछि पर्नेछन्। शत्रु नाशक दिन रहेको दिन छ आज। अनि सामाजिक कामबाट प्रशंसा प्राप्त हुनेछ। धार्मिक संस्कृतिमा सहभागी हुनुपर्ने अवस्था पनि देखिन्छ। नोकरी गर्नेले पनि आज कामको सम्मान पाउने, कामको मान पाउने खालको दिन छ। अनि लाभदायक यात्राको सम्मान पनि देखिन्छ। समग्रमा तपाईँका लागि आजको दिन उत्तम रहनेछ। तुला राशि। तुला राशिका लागि आज समाजको नेतृत्व वहन गर्नुपर्ने समय भएकोले सामाजिक क्षेत्रबाट र अरूका लागि केही काम गर्नुपर्ने दिन देखिन्छ, जसबाट तपाईँलाई मान सम्मान प्रतिष्ठा मिल्नेछ। साथीभाइसँग भेटघाट हुने योग छ अनि खाद्यान्न परिकार अथवा मिष्टान्न भोजन प्राप्त हुने दिन पनि देखिन्छ। जग्गा जमिनको कारोबार अथवा आर्थिक कारोबारमा भूमि सम्बन्धी कारोबारबाट तपाईँलाई आज विशेष फाइदा हुने दिन छ। रोकिएका सरकारी काम कुनै समय छन् भने काम छन् भने त्यो आज तपाईँले पुरा गर्न सक्नुहुनेछ। स्वास्थ्य अवस्था सबल रहनेछ र व्यावसायिक क्षेत्रमा पनि तपाईँका लागि आज सकारात्मक दिन रहनेछ। तुला राशिका लागि समग्रमा आजको दिन शुभ रहनेछ। वृश्चिक राशि। वृश्चिक राशिका लागि आज अर्काको भर पर्नुभन्दा आफ्नै प्रयासमा कुनै काम गर्नु शुभ हुनेछ। तपाईँलाई साथीहरूले कुनै मान्छेले काम गर्छु भनेर धोका दिन सक्छन्, तपाईँ काम नगरिदिन सक्छन्, जसले गर्दा तपाईँ काम अड्किन सक्छ, विचार गर्नुहोला। अनि धार्मिक सामाजिक अलिकति काममा खट्नु पनि पर्नेछ। आफ्नो काम अरूले नगर्ने तर आफूले चाहिँ उनीहरू काम गर्नुपर्ने दिन पनि देखिन्छ। साँझ पख कुनै पनि विषयमा शुभ समाचार आउन सक्छ। अनि टाढा बस्नेहरूले पनि तपाईँको अलिकति मनमा केही कुराहरूमा चिन्ताहरू पीरहरू पुर्याउन सक्ने देखिन्छ। अनि लगानी गर्ने कुनै पनि महत्त्वपूर्ण काममा सुरुवात गर्नु जान्ने बुझ्ने अथवा अनुभवी व्यक्तिको सल्लाह लिनु राम्रो हुनेछ। आज तपाईँको पढाइ लेखाइमा र दार्शनिक गतिविधिमा मन जान सक्नेछ। धनु राशि। धनु राशिका लागि आज झिना मसिना र शान्तिना घरासी कामलाई समयहरूमा समय व्यतीत हुनेछ। घरको लागि आज केही समय दिनुपर्ने हुनसक्छ। तपाईँका बानी व्यवहार र आन्तरिक क्रियाकलापतर्फ अनि अरूका लागि पनि एउटा प्रेरणाको स्रोत बन्न सक्छन् तपाईँका गतिविधिहरू। काममा ढिला सुस्ती भए पनि चिताएको परिणाम प्राप्त हुने योग देखिन्छ। उपलब्धिमूलक रमणीय यात्राको सम्भावना पनि छ। तर बाटो काट्दा गाडी हाँक्दाखेरि तपाईँले ख्याल गर्नुहोला, अलिकति चोटपटकको सम्भावना पनि देखिन्छ। मकर राशि। मकर राशिका लागि आज प्रेममा सफलता प्राप्त हुनेछ। अभिभावक वर्ग वा विशिष्ट व्यक्तिको सहयोग प्राप्त हुनाले कार्य सम्पन्न हुनेछ। सरकारी जागिरले बढुवा र प्रशंसा र पुरस्कार प्राप्त गर्न सक्नेछन्। मान प्रतिष्ठा र सामाजिक मर्यादामा पनि अभिवृद्धि हुनेछ। कतै छोटो दूरीको लाभदायी यात्रा पनि हुन सक्छ। पारिवारिक जीवनमा रमाइलोपना आउनेछ र घरायसी काममा समय र धन खर्च हुनेछ। समग्रमा तपाईँको लागि आज सकारात्मक दिन रहनेछ। कुम्भ राशि। कुम्भ राशिका लागि आज सामान्यतया झैझगडा र वाद विवादमा फस्नु राम्रो नहुनेछ। तपाईँलाई फस्न सकिने दिन छ, विचार गर्नुहोला। कुनै मुद्दा मामिला अथवा दैनिक काममा पनि चुनौतीपूर्ण तपाईँलाई अवस्था आउन सक्नेछ। आफन्त र मित्रवर्गबाट सहयोग नपाइन सक्छ अनि कुनै साझेदारी काममा पनि तपाईँलाई भनेजस्तो प्रतिफल प्राप्त हुनलाई गाह्रो हुनेछ। आफ्नै सहज साधनमा रमाइलो र टाढा यात्राको जाने सम्भावना देखिन्छ। व्यापार उद्योगमा सकारात्मक दिन छ। व्यापार व्यवसायबाट भने यहाँले धन आर्जन गर्न सक्नुहुनेछ। मीन राशि। मीन राशिका लागि आज सन्ततिका क्रियाकलापमा सामान्य समस्या देखिन सकिन्छ। जानकार व्यक्ति वा गुरुजनले सहयोग गर्नाले तपाईँको आत्मबल आज बढ्न सकिन्छ। व्यापार व्यवसायबाट राम्रै लाभ हुनेछ अनि कुनै पनि पठन पाठन एवं बौद्धिक क्रियाकलापमा तपाईँको ध्यान केन्द्रित हुन सकिन्छ। पारिवारिक सहयोग र सद्भावमा कमी आए पनि आफूले गरेको निर्णय फलदायी हुनेछ। समग्रमा तपाईँले आज कुनै पनि निर्णय गर्नुभएमा त्यसले तपाईँलाई दीर्घकालीन फाइदा दिन सक्नेछ। हजुर, मैले मेषदेखि मीनसम्मको आजको राशिफल प्रस्तुत गरेँ। हजुरलाई यो प्रस्तुति कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट तथा सेयर गर्न नभुल्नुहोला। कुनै जिज्ञासा छन् भने पनि तपाईँले ज्योतिष सम्बन्धी, भाषा सम्बन्धी यहाँले कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। हजुरको आजको दिन शुभ रहोस्। यो भिडियो हेर्नुभएको यहाँलाई फेरि फेरि पनि धेरै धेरै धन्यवाद। जय श्री कृष्ण, जय राधे।